हेलो एभ्रिवान, हामी चाहिँ जर्नल इन्ट्रिज हेरिरहेछौँ र जर्नल इन्ट्रिजमा हामीले फर्फिचर अफ सेयर्सको कुराहरू गर्दै थियौँ। फर्फिचर अफ सेयर्समा चाहिँ हामीले जस्तै अब issued at par, issued at premium होइन, त्यसै गरी इस्युड एट डिस्काउन्टको कुराहरू गरेका थियौँ। फर्फिचर भन्ने बित्तिकै अब कसैले नतिरेको पैसा भनेर हामीले योभन्दा अघिल्लो क्लासहरूमा डिस्कस गरेका छौँ। अब हामीलाई चाहिँ यहाँ के दिएको छ भन्दा एउटा क्वेसन दिएको छ है। जस्तै यो क्वेसन चाहिँ इक्जाम ओरिएन्टेड भ्यूबाट, इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। इक्जाममा हामीलाई यस्तै खालको क्वेसन्सहरू सोध्ने गर्छ है। मैले चाहिँ अहिले यो क्लास चाहिँ अब इक्जाम ओरिएन्टेड भएर, इक्जाममा फोकस भएर गरिरहेको छु है। हामीलाई इक्जाममा क्वेसन्सहरू कसरी सोध्छ त भनेर हामीले कुराहरू गर्दैछौँ। जस्तै अब इक्जाममा क्वेसन्स कसरी आउँछ, a company issued 25 shares of ₹20 each होइन, एट ₹22 पेएबल भनेको 20 रुपियाँको दरले चाहिँ सेयर इस्यु भएको छ र 22 भनेको अब 2 रुपियाँ चाहिँ के भएको छ यहाँ प्रिमियम भनेर आएको छ है। जस्तै एप्लिकेसनमा 5 रुपियाँ छ, फर्स्ट एन्ड फाइनल कलमा 9 रुपियाँ छ, त्यसै गरी एलोटमेन्टमा कति छ त 8 रुपियाँ छ है। भनेको टोटल कति भयो 22 भयो, इन्क्लुडिङ प्रिमियम भन्यो। अब प्रिमियम कहाँ इन्क्लुड भएको छ यहाँ एलोटमेन्ट मनीमा इन्क्लुड भएको छ होइन। ल अब यो यस्तो खालको क्वेसनलाई हामीले कसरी जर्नल बनाउने भन्ने कुराहरू छ। Mister Ram, a holder of 1000 share, fail to pay first and final call money होइन। एउटा मिस्टर राम भन्ने सेयर होल्डरले चाहिँ के गर्यो, हजारवटा सेयरको पैसा चाहिँ के गर्यो तिर्न बिर्सियो, first and final call money. Company forfeited his shares भनेको कम्पनीले चाहिँ के गर्यो त उसको सेयरलाई चाहिँ फर्फिट गर्यो। अब हामीले यसको जर्नल कसरी बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ है त। ल अब जर्नल इन्ट्रिजमा जाउँ। जर्नल इन्ट्रिज सुरुमा के हुन्छ, डेट होइन। अब यो फर्मेटको कुराहरू त हामीसँग छँदै नै छ। डेबिट अमाउन्ट भयो, त्यसै गरी के भयो त क्रेडिट अमाउन्ट भयो है। अब के हुन्छ त यहाँ सेयर क्यापिटल अकाउन्ट भनेर हामीले डाइरेक्ट गर्छौँ, किनभने अब हामीले एप्लिकेसनको जर्नल, अलोटमेन्टको जर्नल चाहिँ यसमा गरिराख्नु पर्दैन। हामीलाई क्वेसनले के भन्छ त prepare a journal entries for forfeiture of share भन्छ। फर्फिचर अफ सेयर मात्रै भन्यो भने हामीले के गर्ने त डाइरेक्ट हामीले फर्फिचरको अकाउन्टको चाहिँ बनाउने जर्नल है। ल अब फर्फिचर अकाउन्टको जर्नल बनाउनुको लागि हामीलाई के चाहियो त यहाँ, अब एउटा सेयर होल्डर राम भन्ने सेयर होल्डरले हजारवटा सेयरको पैसा तिरेको छैन भनेपछि हामीले के गर्ने त सेयर क्यापिटल अकाउन्ट डेबिट गर्ने, account debit 1000 into ₹20। 20 किन गरियो त, अब उसले 20 रुपियाँको दरले नतिरेको हो होइन। जस्तै 1000 सेयरको चाहिँ 20 रुपियाँको दरले के भएको छ एलोटमेन्ट भयो अथवा इस्यु भएको छ भनेर भनियो होइन। त्यसै गरी अब 20,000 चाहिँ सेयर क्यापिटलमा हुन्छ। त्यसै गरी अब कल्स इन एरियर भनेको के हो त, कल्स इन एरियरलाई हामीले क्रेडिटमा राख्छौँ र कल्स इन एरियर भनेको नतिरेको पैसा भनेर बुझ्नु पर्यो है, रिसिभ नभएको पैसा। 1000 सेयरको कति रुपियाँको दरले फर्स्ट एन्ड फाइनल कल भनेको छ, फर्स्ट एन्ड फाइनल कलमा कति रुपियाँको दरले छ, 9 रुपियाँको दरले छ भनेपछि 1000 इन्टु 9 गरेर 9000 चाहिँ हामीले क्रेडिटमा राख्नु पर्यो। त्यसै गरी टु के हुन्छ त अब यहाँ share forfeiture account 1000 into कति हुन्छ त, अब बाँकी कति रह्यो हाम्रो 20 रुपियाँमा 9 रुपियाँ त अब कल्स इन एरियर भयो, तिरेको छैन भन्यो, बाँकी रहने भनेको 11 हो। 1000 इन्टु 11 भनेको कति भयो 11,000 भयो है। अब यहाँ प्रिमियमको कुराहरू पनि छ, प्रिमियम चाहिँ सरले किन लेखेन भन्ने कुराहरू पनि आउन सक्छ है। अब हामीलाई त क्वेसनमा के भनेको छ त, राम भन्ने व्यक्तिले फर्स्ट एन्ड फाइनल कलको मात्रै पैसा तिरेको छैन भनेको छ। यदि हामीलाई अलोटमेन्टको पैसा पनि तिरेको छैन भनेर भनेको भए हामीले प्रिमियम अकाउन्टलाई पनि फर्फिचर अकाउन्टमा यहाँ मेन्सन गर्नु पर्थ्यो। अब हाम्रो यहाँ फर्स्ट एन्ड फाइनल कलको मात्रै कुरा छ होइन, फर्स्ट एन्ड फाइनल कलको मात्रै पैसा नतिरेको हो नि त, त्यही भएर हामीले अलोटमेन्टतिर जाँदैनौँ, हामीले डाइरेक्ट के गर्छौँ त फर्स्ट एन्ड फाइनल कलको अकाउन्टलाई चाहिँ फर्फिट गर्छौँ है। फर्स्ट एन्ड फाइनल कल। अब कल्स इन एरियर भनेको यहाँ के आयो त, कल्स इन एरियरलाई हामीले के पनि लेख्न सक्छौँ त फर्स्ट एन्ड फाइनल कल भनेर पनि लेख्न सक्छौँ है। यो चाहिँ अल्टरनेटिभ वे भनेर भनिन्छ, फर्स्ट एन्ड फाइनल कल भनेर कल्स इन एरियरको ठाउँमा लेख्न सक्छौँ। ल यसरी चाहिँ हामीले बुझ्नु पर्यो है त।
अब यो भयो journal entries for forfeiture account। यो त एउटा क्वेसन भयो, होइन? अब अर्को क्वेसनमा के भन्न सक्छ त? जस्तै अब यही क्वेसनलाई हामीले मोडिफाई गरेर हेर्दाखेरि जस्तै Mister Ram, a holder of 1000 share, fail to pay allotment money पनि भनिदिउँ। ल, यहाँ क्वेसन हामीले एड गरिदिउँ, अलोटमेन्ट मनी भन्यो है। अलोटमेन्ट मनी र अब first and final call money चाहिँ उसले तिर्न बिर्सियो भनेर भन्यो भने अब सेयर फर्फिचर अकाउन्ट कस्तो हुन्छ त यसको, त्यो कुराहरू पनि हुनसक्छ, होइन? ल, अब अलोटमेन्ट मनीको जर्नल बनाउँदाखेरि चाहिँ के हुन्छ त? फर्स्टमा त हामीले जर्नल बनाउँदाखेरि सेयर क्यापिटल अकाउन्टलाई डेबिटमा राख्नु पर्यो, होइन? सेयर क्यापिटल अकाउन्ट डेबिट कति छ त? 1000 इन्टु 20 भनेको कति भयो? 20,000 भयो यो डेबिटमा है। त्यसै गरी सेयर प्रिमियम छ। अब प्रिमियम अकाउन्टलाई हामीले के गर्नु पर्यो? डेबिटमा राख्नु पर्यो। प्रिमियम अकाउन्ट डेबिट। यो चाहिँ एलोटमेन्टको कुरा है, फर एलोटमेन्ट भनेर भनौँ यहाँ। अब एलोटमेन्टको पनि पैसा तिरेको छैन भन्यो भने के गर्ने त? सेयर क्यापिटल अकाउन्ट डेबिट गरेर 1000 इन्टु 20, 20,000 भइहाल्यो। अब प्रिमियममा कति हुन्छ त? 1000 इन्टु 2, किनभने 22 रुपियाँमा अब 20 रुपियाँ चाहिँ हाम्रो एप्लिकेसन, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलमा गयो, बाँकी 2 रुपियाँ चाहिँ के भयो त? एलोटमेन्टमा प्रिमियम अकाउन्टमा बस्यो। भनेपछि 1000 इन्टु 2 भनेको के हुन्छ त? डेबिट साइडमा 2000 हुन्छ है। अब क्रेडिटमा के गर्ने त? To calls in arrear। Calls in arrear भनेको नतिरेको पैसा, होइन? 1000 इन्टु कति हुन्छ त यहाँ? 17 है। त्यसै गरी to share forfeiture account। Share forfeiture अकाउन्टमा कति हुन्छ? 1000 इन्टु 5 है। ल, यसरी चाहिँ हामीले सेयर फर्फिचर अकाउन्ट बनाउँछौँ। अब टु कल्स इन एरियरमा हाम्रो यहाँ 17,000 भयो क्रेडिटमा। त्यसै गरी सेयर फर्फिचरमा कति भयो? 5000 भयो है। यसरी चाहिँ हामीले के गर्छौँ त? फर्फिचर अकाउन्ट चाहिँ मेन्सन गर्छौँ। अब यही क्वेसनलाई हामीले मोडिफाई गरेको हो। अलोटमेन्ट मनीमा पनि उसले तिरेको छैन भनेपछि हामीले के गऱ्यौँ त? यसलाई पनि हामीले इन्क्लुड गऱ्यौँ है। 1000 सेयर चाहिँ इन्क्लुड गऱ्यौँ। ल, यसरी चाहिँ बुझ्नु पर्यो। अब यसरी नै हो, हामीले अरू अरू क्वेसन्सहरू पनि प्र्याक्टिस गर्दै जाने। यो चाहिँ हाम्रो अब journal entries for forfeiture of सेयरको कुराहरू भयो। इक्जाममा हामीलाई यसरी नै यो क्वेसनहरू सोधिरहेको हुन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यहाँ 17 किन लेखियो भन्ने कुराहरू पनि आउन सक्छ है। जस्तै 20 रुपियाँमा अब अलोटमेन्ट मनी कति छ त? अलोटमेन्ट मनीमा प्रिमियम भनेको 2 रुपियाँ छ है। अब अर्को के छ त? फर्स्ट एन्ड फाइनल कलमा पनि तिरेको छैन भनेको छ, होइन? त्यही भएर हामीले यहाँ 17 लेखेको हो। अब त्यसै गरी सेयर फर्फिचरमा चाहिँ 5 रुपियाँ आयो है। यसरी चाहिँ हामीले गर्न सक्छौँ। ल,